जयकिशन दाइले त यो फिल्ममा सौगात दाइलाई भन्दा बढी मलाई सुहाउँथ्यो भन्नुभयो अस्ति दाइ। क्यारेक्टर।
हो र?
क्यारेक्टर।
ए होइन, उहाँले त अब भनौँ न, उहाँले भन्नुभएको छ भने पक्कै पनि उहाँले गरेरै देखाउनुहुन्छ होला। उहाँले यदि भन्नुभएको भने मलाई एकदमै खुसी लाग्छ कि उहाँले यो विषयमा एटलिस्ट कुरा चाहिँ नि गर्नुभयो, एटलिस्ट चाहिँ त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो तपाईँले भनेर कि
म पनि हो दाइ, मसँगै भन्नुभयो।
के हो कि होइन तपाईँले भन्नु हो। त्यसो हो भने त जस खुसी लाग्यो एटलिस्ट भाइरल गोर्खेको विषयमा चाहिँ नि।
सृष्टिलाई प्रपोज गर्छु भेट्यो भने भन्नुभएको थियो अस्ति।
हो र?
त्यति मनपर्छ, म प्रिमियरमा प्रपोज गर्छु भन्नुभएको।
प्रिमियरमा उहाँले आइ लभ यु भन्ने भन्ने पहिलो भेट।
I love you भन्छु।
ए ल त्यसो भए
मैले करोड त कमाएको छैन, लाख चाहिँ कमाएको छु।
दाइ, यता लाख कमाइरहँदाखेरि चलाएर पनि कमाउ जस्तो लाग्दैन?
सबैले सबै ठाउँबाट पैसा आउँदैन नि त।
त्यस्तो
जस्तो मलाई फिल्मबाट कम पैसा आउँछ, उहाँलाई फिल्मबाट बेसी पैसा आउँछ, मलाई सोसियल मिडियाबाट अलिक बढी आउँछ।
आउँछ।
मिस कपिलजीले त्यो टिकटकबाट कमाएको पैसा के गर्नुभयो होला?
आफ्नो आफ्नो तरिका हुन्छ। मैले भात खाएँ।
सम्पूर्ण मिडियामा
Yes, thank you, thank you so much, thank you.
धन्यवाद, thank you.
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
एकदम गजब।
भाइरल गोर्खेले कतिको भाइरल बनाइरहेछ त?
अब सबैले सोधिराख्नु भएको छ होइन, यो दिन हामीलाई सम्झाउनु है भनेर, कहिले आउँछ भनेर भनेपछि त्यही नै जस्तो भाइरल भएकै जस्तो हो, सबै उहाँले थाहा पाउनु भएको छ र पक्कै हेरेपछि अनि ए मलाई यो हेर्न छ है भनेर भन्नुको मतलब पक्कै भाइरलै भन्नुपर्छ त्यतिलाई अहिले।
त्यो त सौगात दाई व्यापक रूपमा प्रमोसनमा कुदिराख्नु भएको छ दाई, होइन?
हजुर,
कस्तो हुँदैछ अनुभव चाहिँ?
अब कुद्न त अब हरेक फिल्ममै कुदिन्छ नि होइन, हरेक फिल्ममै कुदिन्छ। यसमा चाहिँ नि अब मलाई आफूलाई पनि भनौँ न एकदमै 2 वर्षदेखि यो यसमा काम गरेको भयो होइन, 2 वर्षदेखि नै लागिरहेको थिएन, हामी पनि लागिरहेको छौँ 2 वर्षसम्म। अनि बिचबिचमा कति उतार चढाव होइन भयो, तर एउटा राम्रो कन्टेन्ट राम्रो जुन चाहिँ नि 2 वर्षसम्म पनि खासै पुरानो हुँदैन र अहिलेसम्म सायद होइन फिल्म पनि यो सम्बन्धी फिल्म पनि आएको छैन, त्यस कारणले पनि अलि उत्साहित छु। दर्शकहरूलाई एकदमै राम्रो चिज दिन पाएँ जस्तो लागेको छ, हेरौँ के हुन्छ। हजुर,
भाइरल गोर्खे भन्ने बित्तिकै यति बेला के घुम्छ सौगात दाईको दिमागमा?
भाइरल गोर्खे भनेको भाइरल गोर्खे नै घुम्छ अहिले। यो चाहिँ यो यही नै दिमागमा यही नै छ कि भाइरल गोर्खे भनेको भाइरल गोर्खे नै आउँछ भनौँ न। फिल्मको सबै त्यो हामीले सुटिङ गरेकादेखि लिएर सबै चिजहरू नै दिमागमा आउँछ।
हजुर, त्यही त यो हामीले ट्रेलर हेरिराख्दाखेरि पनि अलिकति कता कता चाहिँ भाइरल हुनलाई हजुरले गर्नुभएको दुःख भनौँ होइन, टिकटक एकाउन्ट खोलेर अनेक कुरा गरिरहेको होइन, पुरानो पुरानो गीतमा डान्स गर्नुभएको देखियो।
हजुर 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 हजुर।
भाइरल हुन कतिको जरुरत छ जस्तो लाग्छ दाइ यो इन्डस्ट्रीमा चाहिँ?
भाइरल हुन जरुरी होइन, आफ्नो सोचको कुरा हो होइन। भाइरल हुन जरुरी आफ्नो सोच हुन्छ नि त एउटा। जस्तो मेरो एउटा भनौँ न, मेरो आफ्नो सोच के थियो भन्दाखेरि म कसरी हुन्छ फिल्म खेलौँ भन्ने थियो होइन, जुन चाहिँ मैले फिल्म खेल्न पाएँ। अब फिल्म खेलेपछि भाइरल पनि एक खालको त्यही नै भनौँ न, त्यही नै हो, फिल्म खेलेर अनि भाइरल भएँ। अब यो चाहिँ नि अब त्यही हो, भाइरल हुने भन्दाखेरि पनि के कामलाई विशेष लियो भने तपाईँले मैले यसमा चाहिँ केही राम्रो गर्न चाहन्छु भन्ने चिज हुनु पऱ्यो। मैले यो कन्टेन्टमा काम गर्छु लाइफभरि अथवा थाहा छैन यो चिजमा काम गर्छु अनि भाइरल हुन्छ। जस्तो म अभिनय गर्न चाहन्छु भने भाइरल त अब होइन हिट भएपछि त्यतिकै भाइरल जस्तै भइहाल्यो, त्यसरी रूपमा लियो भने राम्रो जस्तो लाग्छ।
हजुर, त्यही त सौगात दाईलाई अभिनयको मामलामा एकदमै अब्बल, सबैले राम्रो मानेको होइन, हजुरलाई एकदम रुचाउनुहुन्छ, तर कता कता अझ भाइरल भइदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ कि लाग्दैन?
हजुर, अब यस्तो खासमा आफूले गरेको चलचित्र राम्रो होस् भन्ने चाहना सबैको हुन्छ होइन। अब त्यही नै हो, मेरो पनि चाहना के छ भन्दाखेरि जुनै पनि काम गऱ्यो भने यदि त्यो राम्रो होस् भन्ने हुन्छ, तर एकजनाको कोसिसले मात्रै त्यो हुने होइन होइन, सबै चिजहरू मिल्नु पऱ्यो होइन। अब जुन स्क्रिन प्ले हुन्छ, डिरेक्सन हुन्छ अथवा सबै चिजहरू राम्रोसँग मिल्यो भने मात्रै राम्रो चिज बन्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ। के कुरा भन्दै हुन्थ्यो त्यो
त्यही त भाइरल हुनु कतिको जरुरत छ जस्तो लाग्छ इन्डस्ट्रीमा चाहिँ तपाईँको लागि चाहिँ के?
जरुरी, मैले अघि पनि भनेँ नि, जरुरी त त्यस्तोहरू मलाई अब आफ्नो आफ्नो सोचको कुरा हो, जरुरी छैन भनिदिउँला, कसैलाई जरुरी छ होला फेरि होइन, आफ्नो विषयको कुरा हो। मैले अघि पनि भने आफ्नो केमा गर्ने छ, मैले अभिनय गर्न चाहेँ नि त, त्यसरी गरेँ भने कसैले अब थाहा छैन अब कसरी हुन्छ, तर त्यो कामलाई लिएर गर्नु पऱ्यो। कसरी हुन्छ म भाइरल हुन्छु भन्ने भन्दा पनि यो काम गरेर चाहिँ म भाइरल हुन्छु भन्ने चाहिँ नि त्यसरी भयो भने चाहिँ नि राम्रो जस्तो लाग्छ, यदि इच्छा छ भने चाहिँ होइन कसैलाई।
र यो कथा र तपाईँको क्यारेक्टरको बारेमा पनि अलिअलि, अनि शिव दाईसँग इन्सपायर पनि छ तपाईँको क्यारेक्टर, त्यो विषयमा पनि अलिकति सर चाहिँ के कस्तो कतिको भयो त्यो?
ए अँ, अब यो चाहिँ नि स्क्रिप्ट पढेपछि नै मलाई थाहा भएको हो होइन। धेरै अगाडि भाइरल गोर्खे सुने पनि जब स्क्रिप्ट पढेँ मैले 2 वर्ष अगाडिको कुरा होला, त्यो बेला नै मैले थाहा पाएँ कि अँ यो शिव दाईको फ्यान रहेछ भन्ने कुरा थाहा पाएँ। जुन चाहिँ नि एउटा आफैमा कुनै पनि कलाकारले, कुनै पनि अहिले चलिरहेको एक्टरहरूले यो गर्न सायद जसले भेटे पनि होइन इच्छा गरिहाल्थ्यो कि ल यो क्यारेक्टर मैले गर्छु भन्थ्यो होला सायद निगम जो एक्टरका पुग्यो भने पनि भनेपछि त्यस्तो खालको थियो शिव दाईको फ्यान भनौँ न यो टिकटक विषयमा जुन अहिलेको समयकै कन्टेन्ट हो यो होइन। त्यो भएको हुनाले चाहिँ म आफै भनौँ न एक्साइटेड थिएँ कि ल शिव दाईको फ्यानको पनि पाइयो यार भन्ने जस्तो एउटा त्यो पाउनु भनेको आफै मलाई एकदमै के भन्नु thank you भन्छु सबैलाई त्यस्तो अवसर मलाई दिएकोमा होइन। र त्यो मात्रै छैन, कन्टेन्टकै कुरा छ होइन, प्लस शिव दाईको फ्यानको मात्रै कुरा छैन, यसमा धेरै कुराहरू छन् जुन चाहिँ नि बिस्तारै बिस्तारै खुल्दै जान्छ होला। अब टिजर ट्रेलरमा पनि आइसकेको छ। र मेरो तयारी त अब मैले उहाँकै गीतहरू हेर्न थालेँ, उहाँकै केही फिल्महरू फेरि मैले हेर्न थालेँ होइन, उहाँको हावभावहरू यसो मैले बुझेँ, त्यही नै थियो जस्तो लाग्छ। र भनौँ न मेरो दिमागमा मेरो मानसपटलमै उहाँ हुनुहुन्छ, उहाँको त्यत्रो फिल्म हेरेरै आइरहेको सानैदेखि भनेपछि त्यति साह्रो त्यति धेरै छुट्टै खालको त्यस्तो केही गर्नु परेन। मैले भेटिरहेको भएर उहाँले देखिरहेको एक दुई वर्ष अगाडि पनि भेटिरहेको थिएँ, ठाउँ ठाउँमा भेटिरहेको छु, त्यो पनि एनर्जी मैले पाइरहेको हुन्छु। उहाँको एनर्जीको चाहिँ नि म एकदम फ्यान हो होइन, जसरी उहाँले एनर्जेटिक उहाँको डान्सहरू हुन्छ होइन, उहाँको एक्सन भयो सबैमा, त्यो चाहिँ नि म भनौँ न त्यो चिज चाहिँ नि मैले ल्याउने कोसिस चाहिँ नि गरेको थिएँ केही ठाउँहरूमा, म आवश्यक परेको ठाउँमा। अलि
मिस पबीजीको चाहिँ यसमा हिजो पनि कुरा भएको थियो, आजसम्मको सबभन्दा ठुलो क्यारेक्टर भन्नुभएको छ, के कस्तो क्यारेक्टर छ, त्यो क्यारेक्टरलाई कसरी तपाईँले तयारी गर्नुभएको थियो या के छ?
कसरी जोडिनु पुग्नुभयो मेन गरिकन भाइरल गोर्खे?
अब मिडियामा पनि सायद आज यति धेरै मिडियामा भाइरल गरेको फर्स्ट टाइम आउनु भएको होला, यो फिल्मको लागि चाहिँ के कस्तो भइरहेछ?
के भन्छ नि, म चाहिँ यो मुभीको ट्रेलर चाहिँ पहिला नै रिलिज भएको थियो होइन, आधी सुटिङ भएर म चाहिँ बिचबाट जोडिएको हो, म चाहिँ सुरुदेखि नै थिएन, पछि गएर चाहिँ मेरो आवश्यक परेर म जोडिएको होला सायद होइन।
हो
उहाँले
तर हामीले चाहिँ नि पहिले थाहा थियो, हामीले चाहिँ नि यो रोल चाहिँ नि उहाँले गर्दै हुनुहुन्छ भन्ने चाहिँ नि मलाई पहिले भनिसकेको थियो भन्न चाहिँ।
ए त्यो चाहिँ मलाई थाहा थिएन।
हजुर हजुर
मलाई चाहिँ पछि धेरै उहाँ के अरे दाइको ट्रेलर आइसकेको थियो, उहाँ के अरे त्यो नाउँमा गएको अनि यस्तो यस्तो भाइरल हुन के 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 गरेको कुराहरू चाहिँ आयो त्यो ट्रेलरमा मैले हेरेको थिएँ। अनि त्यसपछि चाहिँ उहाँ टिमबाट मलाई कल आएको थियो, यसरी यसरी यो सिन छ हजुरले गर्नुहुन्छ भनेर भन्यो। अनि कहिले हुन्छ सुट भन्दाखेरि अब त्यो फिल्मको चाहिँ कस्तो हुन्छ भनेपछि सुट हुने बित्तिकै हुन्छ भन्ने बित्तिकै पनि हुँदैन सुट होइन।
हुँदैन,
अनि त्यो हिसाबले चाहिँ अलिक ढिला नै भएको थियो सुट। जे होस् त्यो म त बिचबाट जोडिएको थिएँ, राम्रो भयो। अब क्यारेक्टर त अहिले भनेपछि अब पछि हेर्नलाई मजा नै आउँदैन होइन, क्यारेक्टर चाहिँ नभनौँ, जस राम्रो छ क्यारेक्टर, रमाइलो क्यारेक्टर छ।
मजा रमाइलो रमाइलो हुन्छ।
त्यही त, यो भाइरल गोर्खे भनिराख्दाखेरि कता कता अब अहिले त तपाईँले फिल्म पनि खेलिसक्नुभयो, धेरै कामहरू पनि गरिराख्नु भएको छ होइन।
हजुर
पहिला पहिला तपाईँको इन्टरभ्यूहरू आइराख्दाखेरि तपाईँलाई इन्ट्रोड्युस गर्दाखेरि भाइरल मिस पबी भनिन्थ्यो क्या, कतिको यो नामसँग चाहिँ हजुरले इन्टरेक्ट गर्नु, कतिको चाहिँ कनेक्सन भयो भाइरल गोर्खे भनिराख्दाखेरि?
हजुर। मैले चाहिँ होइन सुरुमा यो फिल्मको म नहुँदाखेरि पनि मैले त्यो ट्रेलर हेरेको थिएँ कि, अनि टिकटकतिर यताउतातिर आइरहेको थियो। म त सोसियल मिडियामा एकदम धेरै एक्टिभ छु होइन, त्यो हिसाबले चाहिँ मलाई चाहिँ यो फिल्म हेर्नुपर्छ है, के चाहिँ रहेछ मान्छेको जीवनसँग अहिलेको सिनेरियो जुन छ, मान्छेले कसरी कसरी भाइरल हुन खोजिरहेको छ, कसरी के हुन खोजिरहेको छ, आफ्नो आफ्नो तरिका हुन्छ, आफ्नो आफ्नो तरिकाले मान्छेहरू अगाडि बढिरहेको हुन्छ। अनि यो चाहिँ केही अब यस्तो हुन्छ कि हरेक भाइरल हुने मान्छेको लाइफ सेम हुन्छ भन्ने हुँदैन, हरेक भाइरल हुने मान्छेले एउटै इन्डस्ट्रीमा काम गर्छ, एउटै फिल्डमा काम गर्छ, अनि त्यही फिल्डमा काम गरिरहेको छ भन्ने नि हुँदैन, अब अलग अलग फिल्डमा नि काम गरेको हुन्छ, तर मान्छे भाइरल भइरहेको हुन्छ नि त। अनि केही न केही त्यो लाइफसँग मिल्दोजुल्दो होला, म हेर्नुपर्छ यो फिल्म भनेर म सोचिरहेको थिएँ। तर म पछि आफै पनि जोडिन पाएँ यसमा होइन, त्यो एकदमै राम्रो कुरा पनि हो मेरो लागि होइन। त्यही नै हो, जोडिन पाउँदा राम्रो छ, तर मसँग पनि धेरै मिल्छ होला यो फिल्म चाहिँ, किनकि म पनि टिकटकबाट यताउताबाट त्यसरी नै आएको हो नि त, त्यो हिसाबले चाहिँ मेरो लागि चाहिँ एकदम
जस्तै टिकटकबाट चर्चा कमाउनु र चलचित्र पाइराख्दाखेरि चलचित्रबाट चर्चा कमाउनुमा चाहिँ हुन्छ नि, कुन चाहिँलाई चाहिँ तपाईँले अलिकति माथिल्लो स्थानमा राख्नुहुन्छ?
माथिल्लो स्थानमा भन्दा पनि मलाई मेन चिनेको चाहिँ टिकटकबाट हो नि त। अनि मलाई त्यसमा चाहिँ म फर्स्ट प्रायोरिटी नै राख्छु कहिले पनि, किनकि म जुनबाट आएको त्यो कुरा चाहिँ मैले कहिले पनि बिर्सिनुहुन्न। म टिकटकबाट आएको जस्तो तरिकाले आए पनि मैले यसमा काम गर्नु पाउनु चाहिँ मेरो लागि ठुलो कुरा हो, तर मैले फर्स्ट प्रायोरिटी चाहिँ मैले फर्स्ट टिकटकलाई नै राख्छु जहिले पनि।
यता हाम्रो सौगात सरले त सोसियल मिडिया पनि त्यति धेरै चलाउनु, रिसेन्टली नै भयो होला तपाईँ सोसियल मिडियामा आउनु भएको होइन। तपाईँलाई थाहा छ को को भाइरल भएर आउनुभयो होइन, यो भाइरल भन्ने शब्दलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ त्यो सुनौँ न अलिकति।
को को भएर आउनुभयो भनेर भनेको अब अहिले मैले होइन थाहा छैन।
हजुर, आजभोलि जसरी सोसियल मिडियामा चाहिँ भाइरल हुनुपर्छ भन्ने खालको एउटा कन्सेप्ट छ नि त यङ्स्टर्सहरूमा होइन, अनि त्यो यङ्स्टरलाई चाहिँ अलिकति उमेर भएका व्यक्तिहरूले पनि फलो गरिरहनु भएको तपाईँले निहालिरहनु भएको होला त्यो पनि होइन, त्यसलाई चाहिँ कसरी लिनु भएको छ अलिकति यो सोसियल मिडियाको यो भाइरल ट्रेन्डलाई चाहिँ?
समयको माग हो होइन, समयले अब त्यही भनेको छ, अहिले त्यही नै चलिरहेको छ। र मान्छेहरूले कसरी हुन्छ, जसरी मैले अघि पनि भनिरहेको थिएँ, जसरी मैले सानोमा त्यो बेला मेरो समयमा त्यो थिएन, यो व्यवस्था थिएन होला होइन। र मैले के गर्ने भनेर भन्दाखेरि मैले चाहिँ त्यही ठाउँ कहाँ डान्स हुन्छ, कहाँ प्रोग्राम छ, म त्यहाँ गएर चाहिँ नि आफूले देखाउन खोज्थेँ, मलाई पनि चान्स देऊ ताकि कसैले देखोस्, कसैले हेरोस् मलाई र थाहा पाओस् कि मसँग होइन अलिकति ट्यालेन्ट छ केही भनेर। त्यो गर्नको लागि म कहाँ कहाँ प्रोग्राम हुन्छ चारिराख्थेँ कि भैरवा बुटोल कहाँ छ, यो प्रोग्राम कहिले छ, म पनि एउटा डान्स भनेर चाहिँ त्यसरी गरिरहेको थिएँ। भनेपछि त्यो मेरो एउटा ऊ थियो होइन। अनि बिस्तारै बिस्तारै मैले पैसा पाउन थालेँ यसबाट होइन, अनि मलाई पैसा तिरेर बोलाउन थालेँ डान्सको लागि। भनेपछि त्यस्तै अब अहिले चाहिँ नि अब यो अलिकति सजिलो छ जस्तो लाग्यो होइन उनलाई। म चारिराख्नु पर्थ्यो नि, अहिले घरै बसेर एउटा मोबाइलबाट उहाँले बनाउनुहुन्छ, त्यो फरक हो। उहाँले चाहिँ नि मैले गरेँ जस्तै केही गर्न छ मलाई भनेर गरे जस्तै कताबाट दिउँ त भन्दाखेरि यो एउटा बाटो देख्नुभएको र उहाँ त्यसमा लाग्नुभएको छ। र चाहिँ त्यो ठिक हो, समय अहिले समय यस्तो छ। र यदि तपाईँसँग ट्यालेन्ट छ भने त्यहाँ गएर पनि त के काम, यदि तपाईँसँग ट्यालेन्ट छैन भने फेरि तपाईँ आखिर होइन जहाँको त्यही नै आउनुपर्ने हो। भनेपछि जे छ ठिक छ, राम्रोसँग बुझेर चलाउने हो, यसको मिसयुज गर्न भएन, होइन त्यो कुराहरू गर्न भएन। र यो फिल्ममा पनि त्यो सायद तपाईँले देख्न पाउनुहुन्छ कि कतिको केयरफुल हुनुपर्ने रहेछ होइन। भाइरल त भइहाल्छ होइन, अर्को दिन फेरि के हुन्छ त, त्यसको ब्याकफायर आफूलाई पनि थाहा हुँदैन के भइसकेको हुन्छ अर्कोतिर, अथवा त्यो समयमा दिमागले काम गर्दैन कि के गरौँ, यो पनि गरिदिउँ त्यो पनि गरौँ भन्दाखेरि फेरि के के गर्न पुग्छन् र के के हुन्छ त फेरि। मैले धेरै नै भन्दै कि सरी।
ठिक छ, ठिक छ।
ल
तपाईँ निस्क्यो तपाईँ।
हजुर,
ओके, पपीजीलाई म सोध्न चाहेँ, तपाईँको स्टार्टिङ फेजमा चाहिँ होइन, जस्तै यो ट्रेलरमा हेरेको छ भाइरल हुन के के गरेको छ नि होइन त्यो क्यारेक्टरले, तपाईँले चाहिँ के गर्नु हो भाइरल हुनलाई, के के गरे जस्तो लाग्छ तपाईँलाई यतिखेर आउँदाखेरि के सम्झिनुहुन्छ?
हजुर हजुर। म चाहिँ भाइरल हुनुको लागि चाहिँ मैले केही गरेको थिइनँ कि, मेरो लाइफमा चाहिँ अटोमेटिकली भएको हो कि। म हरेक इन्टरभ्यूमा पनि भनिरहेको हुन्छु होइन, यो चाहिँ मेरो लाइफमा अटोमेटिकली जस्तो मैले टिकटक चलाएँ चलाएँ चलाएँ, मलाई के लाग्थ्यो भनेपछि मेरो टिकटकमा भ्युज आए हुन्थ्यो मात्रै फिल हुन्थ्यो कि मलाई। म यो कुनै इन्डस्ट्रीमा गएर काम गर्छु, म यो फिल्डमा आएर काम गर्छु भन्ने चाहिँ मेरो दिमागमा कहीँ पनि थिएन। तर मलाई मेरो भ्युज चाहिँ आइदिए हुन्थ्यो नि, अरूहरूको यति एउटा सिम्पल फोटोमा नि यति भ्युज आउँछ, मैले भिडियो बनाउँदा पनि किन भ्युज आउँदैन भन्ने चाहिँ लाग्थ्यो मलाई होइन। तर पछि चाहिँ जुन मैले आफ्नो ल्याङ्ग्वेजबाट बोलेँ, म त्यो बोलिसकेपछि चाहिँ भ्युज आयो कि म त क्या खुसी भएँ होइन, है यति भ्युज आयो, मिलियन भ्युज आउँदाखेरि त अब कसलाई खुसी लाग्दैन, जस्तो उहाँहरूलाई फिल्म चल्यो भने खुसी लाग्छ भनेपछि मलाई चाहिँ त्यसमा भ्युज आएपछि खुसी लाग्थ्यो क्या त्यति बेला होइन।
खुसी लाग्ने। यस
अनि त्यही नै थियो त्यस्तै।
ओके, ओभरअल जर्नी त्यस्तै रह्यो होइन। यो मुभीको अलिकति अनुभव पनि सुनौँ न, सौगात दाईसँग काम गर्दाखेरिको अनुभव, सृष्टिजीसँग काम गर्दाखेरिको अनुभव कस्तो रह्यो तपाईँको?
मेरो सृष्टिजीसँग चाहिँ फिल्ममा चाहिँ भेट भएन, हाम्रो हिजो चाहिँ भेट भएको थियो एकदमै नजिकबाट, उसरी चाहिँ कमेडी दरबारमा भेट भएको थियो। अनि दाइसँग पनि मेरो कमेडी दरबारमा भेट भएको थियो त्यो मुभीको सिन गर्नुभन्दा अगाडि पनि होइन। तर त्यति धेरै छैन, हामीसँगै त्यति धेरै छैन, तर जति छौँ आफ्नो नर्मली सुट गरे सक्यो, आफ्नो आफ्नो बाटो लाग्यो, त्यही नै हो, अरू त केही पनि छैन।
गऱ्यो।
त्यही त पहिलो अनुभव पनि भयो हजुरको सौगातजीसँगको यो होइन।
हजुर।
पहिला सुरु सौगातजीलाई कसरी हेर्नुहुन्थ्यो र मुभीमा सुटिङको दौरान कस्तो पाउनुभयो तपाईँ?
होइन, म त एक्टरलाई एक्टरको हिसाबले नै हेर्छु होइन। उहाँको बारेमा मैले एकदम धेरै सुनिरहेको थिएँ कि के भन्छ नि, उहाँ चाहिँ भर्सटाइल एक्टर हुनुहुन्छ, उहाँले चाहिँ जुन क्यारेक्टरलाई पनि आफ्नो यस्तो यस्तो तरिकाले गर्नुहुन्छ कि मलाई चाहिँ त्यो फिल हुन्थ्यो कि जस्तो कि मलाई कुनै क्यारेक्टर आयो भने कसरी गर्ने होला। म अहिले चाहिँ अब सुरु सुरुमा चाहिँ अब त्यो फिल्महरू आउँदाखेरि चाहिँ म नसोची ए हुन्छ नि त भनेर त्यो म गर्छु नि त भन्थेँ कि। अनि अहिले चाहिँ के लाग्छ भनेपछि त्यो क्यारेक्टरलाई बुझ्नुपर्छ सुरुमा, त्यस कसरी गर्नुपर्छ भन्ने त्यो सोचिरहेको हुन्छु अहिले चाहिँ। अनि उहाँको बारेमा म त्यो सुनिरहँदाखेरि चाहिँ म चाहिँ एक्टरको त्यो आँखामा हेर्छु क्या सुरुमा, त्यो आँखा चाहिँ कसरी, त्यो मेन एक्टरको त्यही नै हुन्छ जस्तो लाग्छ कि त्यो आँखाले नै कति धेरै कुराहरू भन्छ नि त। अनि त्यो स्ट्रेट हेर्ने यसरी म चाहिँ 2 मिनटभन्दा बेसी म चाहिँ त्यो हुन्छ नि 5 सेकेन्डभन्दा बेसी पनि यसरी हेर्न सक्दैन कि, म चाहिँ त्यो कुरा चाहिँ एकदम फोकस गर्थेँ। अनि कसरी हाँस्नुपर्छ, अनि कसरी टर्न हुनुपर्छ, कसरी के हुनुपर्छ, म चाहिँ त्यो चाहिँ हेरिरहेको थिएँ कि मैले। अरू चाहिँ त्यति धेरै भेट भएन, हाम्रो त्यति धेरै सिक्ने मौका पाएन। अब नेक्स्ट अरू प्रोजेक्टमा काम गर्न पायो भने त्यो चाहिँ हुन्छ होला, तर यसमा चाहिँ अलि थोरै नै काम गऱ्यौँ।
तर ठाउँ चाहिँ नि रमाइलो छ है। जस्तो तपाईँले फिल्म हेऱ्यो भने ए उहाँ नै चाहिने रहेछ, अथवा तपाईँलाई फिल चाहिँ नि हुन्छ कि किन राखेको त्यस्तो हुँदैन कि, ठ्याक्कै ए भनौँ ठिक ऊ भएको छ भन्ने जस्तो चाहिँ नि तपाईँलाई लाग्छ।
सौगात दाईको हाम्रो डान्स पनि हेऱ्यौँ, एक्सन पनि हेऱ्यौँ, सबै कुरा हेरिसक्यो। तपाईँलाई सबैभन्दा गाह्रो लाग्ने कुरा चाहिँ के हो दाइ मुभी गरिराख्दाखेरि?
मलाई अहिलेको समयमा चाहिँ नि डान्स नै हो। सानैदेखि म डान्स गर्दै आइरहेकै हो होइन, सानैदेखि नै स्टार्टिङ नै मेरो डान्सबाट भएको हो। तर प्र्याक्टिस हाम्रो धेरै हुँदैन कि, जस्तो प्र्याक्टिस धेरै गर्न मिल्दैन भनौँ न, तारतम्य के के मिल्दैन। प्र्याक्टिस गरेँ भने फेरि एकदमै मलाई खुसी हुने, मैले फर्स्ट टाइम मैले एउटा यस्तो चिज भेटेको जसमा चाहिँ नि मैले आफूलाई पोख्न सक्छु, त्यो चाहिँ डान्स थियो होइन। मैले लगातार 7 वर्षदेखि मेरो विचारमा 16 वर्ष 17 वर्षमा रेगुलर डान्स गरेँ होला होइन। त्यो बेला चाहिँ नि मलाई त्यस्तो लाग्दैन थियो, तर अहिले चाहिँ नि उतातिर फोकस भएर त्यसको त मैले प्र्याक्टिस गर्न पाउँछु, अरूको गरिहाल्छु, तर डान्सको चाहिँ नि अलिकति कम प्र्याक्टिस हुन्छ होइन। कुनैमा हुँदै हुँदैन, कुनैमा एक दिन हुन्छ, कुनैमा बेसी भयो 2 दिन, त्यो पनि एक एक घन्टा। त्यो भएपछि अलिकति आफूलाई कन्फिडेन्स नलाग्ने कुरा नगरौँ भन्ने जस्तो लागिहाल्छ। यदि राम्रोसँग छ भने त कतिखेर देखाउँ जस्तो भइहाल्छ फेरि, यदि प्र्याक्टिस छ भने त होइन, कतिखेर देखाउँ कतिखेर गरौँ जस्तो।
मिस पबीजीले चाहिँ यसमा चाहिँ अब के हो भने विशेष गरी शृस्टीजीको क्यारेक्टर चाहिँ तपाईँबाट इन्सपायर थियो या रिफरेन्स लिएको थियो भन्ने थाहा पाउँदा चाहिँ कस्तो फिल भएको थियो या के फिल थियो?
एकदमै खुसी लाग्यो। के भन्छन् नि, जस्तो कि
मेरो एउटा पात्रबाट पनि फिल्मको क्यारेक्टर बन्दो रहेछ भन्ने चाहिँ।
होइन होइन, म जस्तो धेरै पात्रहरू होलान् होइन यसमा, किनकि म मात्रै छैन, टिकटकबाट त धेरै मान्छे आउनु भएको छ, धेरै मान्छेले आफ्नो बिजनेस गर्नुभएको छ, आफूलाई अगाडि बढाउनु भएको छ।
बस
एउटा यो फिल्डमा मात्रै होइन, अरू फिल्डमा पनि राम्रो गर्नुभएको छ, आफ्नो बिजनेसलाईदेखि लिएर आफूलाई चिनाउनदेखि लिएर आफ्नो सानो सानो कामलाई पनि अगाडि बढाउनु भएको छ होइन। अनि जस्तो कि त्यो सबैको कुरा हो जस्तो लाग्छ मलाई यो फिल्ममा। जस्तो ट्रेलर हेर्दाखेरि चाहिँ मलाई पनि त्यही लाग्छ, मलाई नि फुल स्टोरी चाहिँ मलाई पनि थाहा छैन, मेरो आफ्नो पार्ट चाहिँ थाहा छ, मलाई अर्को पार्ट चाहिँ केही पनि थाहा छैन, म पनि फिल्म हेरेर मात्रै थाहा पाउँछु होइन।
थाहा छ।
तर जे होस् यो सुन्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो कि हुन त एउटा स्टोरीबाटै, एउटा इमोसनल स्टोरीबाटै हरेक कुराहरूबाट नै फिल्म बन्छ, तर यो कुराबाट पनि बन्छ भन्ने चाहिँ लागेको थिएन र बन्यो, एकदमै राम्रो कुरा हो। अहिलेको सिनारीमा, अहिलेको उसमा, अहिलेको हरेक मान्छेलाई अब भाइरल हुन मन छ, हरेक सानो सानो न्युजलाई ठुलो बनाउने, हरेक सानो कुरालाई ठुलो बनाउने जुन छ त्यसमा छ भन्दाखेरि चाहिँ अब मलाई नै हेर्न मन लागेको कुरा हो र त्यो यहाँ मबाट रिफरेन्स लियो भन्दाखेरि चाहिँ एकदमै खुसी लागेको कुरा पनि हो।
गोर्खे त अब माघ 1 गतेबाट प्रदर्शनमा आउँदैछ होइन, यो सँगसँगै दुईवटा मुभी पनि जुट्दैछ दाइ होइन।
हजुर,
भाइरल गोर्खेमा चाहिँ किन हेर्ने हामीले?
अब किनभने यो विषयमा फिल्म नै बनेको छैन पहिला होइन, यो एउटा विषय हुन्छ नि त, यो विषयमा पहिला हेरिसकेको छु भन्ने हुन्थ्यो, तर यही विषयमा फिल्म चाहिँ नि मैले आफूले चाहिँ हेर्न पाएको छैन है। अब बनेकै छैन त भन्न मिलेन, यत्रो संसार छ होइन, तर हिट भएर कसरी थाहा भएको त्यस्तो चाहिँ मलाई थाहा छैन कि यो कन्टेन्टमा यो के भन्छ टिकटकको विषयलाई लिएर चाहिँ एउटा सिरियसली एउटा मेन क्यारेक्टरले होइन लिएर गइरहेको छ भनेपछि यो फर्स्ट नै फिल्म हो जुन चाहिँ म आफू पनि पढ्दाखेरि छक्क परेँ कि ए हो त, यो त यो विषयमा त फिल्म नै बनेको छैन अहिलेसम्म, तर यत्रो देखिन्छ अनि यो विषयमा पनि फिल्म बनाउने र भन्ने जस्तो पनि लाग्थ्यो। तर स्क्रिप्ट हेर्दाखेरि, स्क्रिन प्ले हेर्दाखेरि त यो त उतार चढाव त धेरै छ त यसमा, यस चान्चुने कुरा होइन रहेछ यो गर्नु पनि होइन, यत्रो गरेर। अनि अरू मैले टिकटकहरू हेरेँ, त्यसपछि त्यस्तो लाइफहरू मैले बुझेँ, हेर्दाखेरि त यो त अचम्मको रहेछ, यो त अर्कै चिज रहेछ। अनि त्यो थियो, प्लस नआएको कन्टेन्ट थियो, प्लस त्यति मात्रै होइन, एकदमै रमाइलो वेमा फेरि होइन, यो पनि विचार गर्नु पऱ्यो कि कन्टेन्ट छ होइन, भएन, एकदमै रमाइलो तरिकाले यसलाई बुनिएको छ, गाँसिएको छ, विभिन्न पात्रहरू हेर्न पाउनुहुन्छ। यहाँ हेर्दाखेरि एकदमै अहिलेसम्म त्यति पात्रहरू खुलेका छैनन्, तर फिल्ममा अचम्मका खालका पात्रहरू छन् जुन चाहिँ गाउँका पात्रहरू हेर्न पाउनुहुन्छ। प्लस अब चाहिने जति लभ स्टोरी छ होइन, अब भनौँ न अब कमेडी सबै चिज छ, एउटा प्याकेज छ जस्तो लाग्छ। त्यही हो। हजुर,
ओके, कतिको आशावादी हुनुहुन्छ मिस पबी चाहिँ यो फिल्मबाट?
म त आफूले गरेको काम चाहिँ राम्रै होस् भन्ने जस्तो लाग्छ, चाहे त्यो सानो होस् ठुलो होस्, सबै कामहरू राम्रो होस् जस्तो लाग्छ। अनि होपफुली यो काम पनि राम्रो होस् जस्तो लाग्छ मलाई, त्यही नै हो।
साथीहरू केही प्रश्न छ?
दाइ भाइरल हुन चाहिँ के गर्नुपर्ने रहेछ?
ए
भाइरल हुन खै अब मैले आफूले यसो हेर्दाखेरि त के राम्रो काम गरेँ भने होइन, राम्रै काम गरेँ भने, जसरी अब मैले अब म कसरी भाइरल भएँ त म त्यो हेर्छु होइन। मैले सायद त्यही लुट फिल्म गरेपछि मलाई फिल भएको, अहिले मान्छेले भाइरल भयो तपाईँ त्यहाँदेखि भाइरल भएको है भनेर भन्छन् क्या मलाई।
तपाईँ भाइरल कि हिट हो?
अब मलाई त आफूले के थाहा, मैले अब त्यो कसरी रूपमा मैले कुन रूपमा छुट्याउने भाइरल हो कि हिट हो छ, सबै यो हिट भयो भने भाइरल हुने होला होइन, अनि भाइरल हुनुको मतलबै हिटै होला जस्तो लाग्छ, थाहा छैन।
त्यहाँ एउटा डाइलग छ नि मिस पबीजीलाई त्यो टिकटकमा नाच्दै गरेको अनि यिनीहरू के के देखाएर उटपटाङ तरिकाले भाइरल हुन्छ भनेर त्यो भनेको छ नि। मिस पबीजीको केही छ त्यसमा? भाइरल त्यसरी नै भइन्छ?
यस्तो हुन्छ, सोसियल मिडिया चाहिँ आफ्नो आफ्नो तरिकाले युज गर्छ हरेक मान्छेले। अब उहाँले सोसियल मिडिया नै युज गर्नुहुन्न भन्ने मैले सुनेको थिएँ होइन, अघि भर्खरै भन्नुभएको थियो। अब मैले एकदम धेरै सोसियल मिडियातिर म एक्टिभ छु, अनि हरेक मान्छेले आफ्नो आफ्नो तरिकाले सोसियल मिडियालाई कसैले चाहिँ अब सोसियल मिडियामा राम्रो काम पनि गरिरहेको हुन्छ, राम्रो अहिले त डिजिटल के अरे प्लेटफर्मबाट राम्रो पैसा पनि आइरहेको छ होइन, सबै मान्छेले राम्रो काम पनि गरिरहेको छ। अब कसैले चाहिँ त्यसलाई मिसयुज गरेर पनि युज गर्छ होइन।
गर्छ
अब त्यो हरेक मान्छेको भाइरल हुनुको पाटो आफ्नो आफ्नो तरिका हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
आफ्नै
अब जस्तो फिल्म इन्डस्ट्रीमा चाहिँ त्यसलाई हिट हुनु भन्छ, त्यो मान्छेको फिल्म चल्यो, मान्छेको फिल्म चल्यो भने चाहिँ हिट हुनु भन्छ, तर सोसियल मिडियामा चाहिँ भाइरल हुनु भन्छ, त्यो नै डिफ्रेन्ट हो। अरू त त्यस्तो।
हाम्रो मिस पबीको अब तपाईँ पनि एउटा सोसल मिडियाबाटै अर्थात् टिकटकबाटै आउनु भएको हो होइन?
हजुर हजुर।
तपाईँ चाहिँ के कुराले भाइरल भएर यहाँ यो ठाउँमा टेक्नु भयो? के कुरा त्यो चिज याद,
मेरो धेरै कुराहरू छ होइन।
एउटा कुरा भन्नु, धेरै पनि पऱ्यो।
म सुरुमा आएको चाहिँ म मेरो ल्याङ्ग्वेजले गरेर हो, त्यसपछि चाहिँ मैले यो क्षेत्रमा आएर म्युजिक भिडियो गरेँ, अहिले म कमेडी दरबार गरेँ, अनि त्यसपछि मैले फिल्म पनि गरिरहेको छु।
सुरुवातमा तपाईँ भाइरल भएको तपाईँको लोकल ल्याङ्ग्वेज होइन?
मेरो लोकल ल्याङ्ग्वेजलाई एकदम धेरै मन पराएर म यहाँसम्म आएको।
सबभन्दा तपाईँको लोकल ल्याङ्ग्वेजमा भाइरल भएको कुनै वर्ड छ? त्यो यसो
त्यो धेरै नै छ, मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन। त्यो
एउटा भनिदिनु न त, यहाँ पनि गोर्खे भाइरलमा भाइरल एउटा ऊ चाहिँ
चाहिँ मेरो ल्याङ्ग्वेज थियो भनेर भने नि मैले, मेरो सुदूरपश्चिमको ल्याङ्ग्वेज थियो, सबैलाई ढोकिदिया सबैजना निकै होला भन्ने यस्तै ल्याङ्ग्वेज थियो, यहीबाट बनाएर म यहाँसम्म आएको।
अघि मिस पबीजीले भन्नुभयो सोसल प्लेटफर्महरूले चाहिँ राम्रो पैसा दिइरहेको छ, तपाईँले चाहिँ कति करोड पैसा कमाउनु?
हजुर, मैले करोड त कमाएको छैन, लाख चाहिँ कमाएको छु।
दाइ यता लाख कमाइरहँदाखेरि चलाएर पनि कमाउ जस्तो लाग्दैन?
सबैले सबै ठाउँबाट पैसा आउँदैन नि त, जस्तो मलाई फिल्मबाट कम पैसा आउँछ, उहाँलाई फिल्मबाट बेसी पैसा आउँछ, मलाई सोसियल मिडियाबाट अलिक बढी आउँछ,
त्यस्तो आउँछ।
मिस पबीजीले चाहिँ त्यो टिकटकबाट कमाएको पैसा के गर्नुभयो होला?
आफ्नो आफ्नो तरिका हुन्छ। मैले भात खाएँ, अरू के?
ठिक हो, ठिक हो,
लाखौँको खानुभयो है,
हजुर
काहीँ
लाखौँको खानुभयो।
हजुर, भात खाएँ मैले। हस्, thank you so.
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म चाहिँ मेरो तर्फबाट माघ 1 गतेदेखि भाइरल गोर्खे फिल्म नेपालको सबै हलहरूमा लाग्दैछ, सबैजनाले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। म पनि छु त्यसमा, हाम्रो सौगातजीको साथमा।
भाइरल गोर्खेमा चाहिँ तपाईँले त्यो कति टेक खानुभयो? त्यो
कति पनि टेक खाएन मैले, वान टेक गरेको हो।
वान टेकमै हो?
यो कुरा चाहिँ मेन हाइलाइटमा यही राख्नु।
सबैभन्दा अन्तिममा चाहिँ के भने तपाईँले यहाँ शिवदाई पनि हुनुहुन्छ अरे, ऋषि धमलाले पनि खेल्नु भएको छ, अनि अब हाम्रो राजेन्द्र खड्की पनि हुनुहुन्छ अरे, त्यो यसो के थियो त्यो कम्बिनेसनको बारेमा अलिकति भनेर अनि एक गतेबाट फिल्म रिलिज छ त्यो विषयमा पनि सर अनि सकाइदिउँ।
अब के उहाँहरू हुनुहुन्छ भनेको के उहाँहरू
कस्तो काम गर्दाको अनुभव उहाँहरूसँग, शिवदाई पनि फिल्ममा हुनुहुन्छ।
राजेन्द्र खड्कीसँग काम गर्दाको अनुभव दाइ, राजेन्द्र खड्कीसँग।
ए ए ए त्यो त यो विषयमा मैले अब भन्न अहिले केही मिल्दैन होला नि त, उहाँले के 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 भन्नुभयो होला यो विषयमा त मैले अहिले केही पनि नभनौँ होइन। फिल्मको विषयमा चाहिँ नि म अब के भन्छु भनेर भन्दाखेरि के भन्नु, बालकदेखि वृद्धसम्म होइन, महिलादेखि पुरुषसम्म सबैले चाहिँ नि हेर्न मिल्ने सक्ने खालको, घर परिवार बसेर होइन हेर्न सक्ने खालको र रमाइलो। मेरो विचारमा आइसकेपछि पनि घर यति होइन कि हलमै मात्रै सकिने, आइसकेपछि पनि एक खालको रमाइलो चाहिँ नि घरमै आइसकेपछि पनि फिल हुने खालको एउटा राम्रो होइन चलचित्र तयार भएको छ जस्तो लाग्छ। जहाँसम्म लाग्छ यहाँहरू सबैले हेरेर चाहिँ नि पक्कै पनि भन्नुहुन्छ होला कि यतिको फिल्मलाई चाहिँ नि अहिलेको समयमा राम्रो फिल्म भन्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यो कन्टेन्टको विषयमा पनि अहिले मैले भनिहालेँ, यो विषयमा मैले आफूले चाहिँ फिल्म हेर्न पाएको छैन, त्यो पनि एउटा दर्शकहरूलाई फर्स्ट टाइम यो कन्टेन्टमा पनि फिल्म बन्छ भनेर चाहिँ त्यो पनि फिल हुनसक्छ। तर त्यो पनि फिल्म मात्रै होइन कि जस्ट विथ के भन्नु रमाइलो होइन, एकदमै हाँसोसहितको फिल्म
दाइ। अनि यो जयकिशन दाइले त यो फिल्ममा सौगात दाइलाई भन्दा बढी मलाई सुहाउँथ्यो भन्नुभयो अस्ति दाइ क्यारेक्टर।
हो र।
क्यारेक्टर
ए होइन, उहाँले त अब भनौँ न उहाँले भन्नुभएको छ भने पक्कै पनि उहाँले गरेरै देखाउनुहुन्छ होला। उहाँले यदि भन्नुभएको भने मलाई एकदमै खुसी लाग्छ कि उहाँले यो विषयमा एटलिस्ट कुरा चाहिँ नि गर्नुभयो, एटलिस्ट चाहिँ त्यो चाहिँ मलाई एकदम खुसी लाग्यो तपाईँले भनेर कि
उहाँ पनि हो दाइ, मसँगै भन्नुभयो।
के हो कि होइन तपाईँले भन्नु हो। त्यसो हो भने त जस खुसी लाग्यो एटलिस्ट भाइरल गोर्खेको विषयमा चाहिँ नि
सृष्टि श्रेष्ठलाई प्रपोज गर्छु भेट्यो भने भन्नुभएको थियो अस्ति।
हो र।
त्यति मनपर्छ म प्रिमियरमा प्रपोज गर्छु भन्नुभएको थियो।
प्रिमियरमा उहाँले आइ लभ यु भन्ने भन्दै थियो पहिलो भेट।
आइलाई भन्नुभयो।
ए ए ए ए ल ल, त्यसो भए उहाँलाई प्रिमियरमा चाहिँ बोलाउनु पर्छ। त्यति हो। Thank you, thank you so much.